गतिविधिका बारेमा अरू कुरा त फिल्ममा हामीले हेर्ने नै छौँ। त्यस बेलाको गतिविधिका बारेमा संक्षिप्तमा आफ्नो मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
जय नेपाल। त्यो बेला वास्तवमा देशको जुन अवस्था थियो, स्वर्गीय महामानव बीपी कोइरालाले सशस्त्र क्रान्तिको आह्वान गरिसक्नु भएको थियो र नेपाली कङ्ग्रेसलाई सबैभन्दा ठुलो आर्थिक अभाव यहाँ मुलुकमा चाहिँ के भनिन्थ्यो भनेदेखि बीपी कोइराला भारत परस्त हो, भारतले चाहिँ दिएर सम्पूर्ण नेपालमा क्रान्ति गर्ने विचार सोच छ, त्यस कारणले भारतको इसारामा बीपी कोइराला हिँडेको छ भन्ने यहाँ प्रचार प्रसार हुन्थ्यो। तर वास्तविक कुरा चाहिँ के थियो भने उहाँले आफ्नै उसबाट दक्ष भएर र कसरी यो मुलुक नेपाली कङ्ग्रेसलाई नेपाली जनतैबाट र नेपाली युवाबाट कसरी यो निरङ्कुश पञ्चायती व्यवस्था फ्याँक्नुपर्छ भन्ने सोचका साथ त्यो बेला सशस्त्र क्रान्ति घोषणा गरे पश्चात हामी जस्ता धेरै युवाहरू हामी चाहिँ त्यो क्रान्तिको पक्षमा हामीहरू चाहिँ जब एउटा भूतपूर्व सैनिकहरू थियो भने हामी चाहिँ नागरिक सेनाहरू हामी पनि भर्ती भएका थियौँ र हामी कलेजमा पढ्दैथ्यौँ र नेभिसनको काम पनि गर्दैथ्यौँ र साथसाथै पार्टीले अन्डरग्राउन्ड रूपमा लगाएका जस्तो हात हतियारहरू नेपाल भित्राउनु पर्दाखेरि हामी विद्यार्थीहरूले नै जस्तो ग्रेनेडहरू ल्याउने, स्टेनगन ल्याउने, राइफलहरू ल्याउने, अनि त्यो कहाँ पुर्याइदिने, कहाँ दिने भन्ने कुराहरू हामी धेरै गर्दथ्यौँ र यस्तो नेपालमा धेरै ठाउँमा बोर्डर बोर्डरमा हुने गर्दथ्यो। र सौभाग्य चाहिँ कस्तो भयो भनेदेखि हामीहरूलाई विराटनगरमा चाहिँ के भनियो भनेदेखि अब आर्थिक सङ्कलन गर्नुपर्छ, अब यो आर्थिक बाटोमा कसरी जाने, पार्टीलाई धेरै दयनीय अवस्था छ भन्ने कुराहरू हुँदा हामी पनि बेला बेखतमा पारी फारुसनमा सुल्तान पोखरीमा गिरिजाबाबुलाई भेट्न जाँदाखेरि यी सब कुराहरू चर्चा गर्थे र चर्चा अनुसार अब यसको धेरै लामो कहानी छ र ब्याङ्क लुट्ने कि के गर्ने कि कसरी हुन्छ, जसरी भए पनि अब हामीहरूले चाहिँ आर्थिक सङ्कट गरेर कमसेकम पनि यो यत्रो आर्मी बसेको छ विदेशमा, नेपाली कङ्ग्रेसको आर्मीहरूलाई बसोबास गराउने, खुवाउने, हतियार लिने यो सब कामहरू गर्नुपर्छ भन्ने सोचका साथ हामीहरू लागेका थियौँ र सबै कुराहरूमा हामीले गर्न नसकेपछि अन्तिममा एउटा यो हाइजेकिङको कन्सेप्ट आयो र हाइजेकिङको सन्दर्भमा कसरी गर्ने, कुन सूत्रबाट गर्ने भन्दाखेरि त्यसैमा अहिले एउटा पात्र यहीँ हुनुहुन्छ मदन प्रसाद अर्यालज्यू, उहाँ राष्ट्र ब्याङ्कमा काम गर्नुहुन्थ्यो। उहाँकै माध्यमबाट गिरिजाबाबुले मिलाएर चाहिँ उहाँकै सूत्रबाट हामीहरूले यो विमान अपहरण बीपी कोइरालाको निर्देशन र गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा यो विमान अपहरण भएको हो। अब यसमा धेरै कहानीहरू धेरै लामो लामो छन्, तर जे होस् पार्टीलाई जीवन्त दिनुको लागि र पार्टीलाई हतियारबाट सुसज्जित गर्न र नेपाली जनतालाई, नेपालीलाई नागरिक बनाउन, रैतीलाई नागरिक बनाउन र प्रजातन्त्र प्राप्तिको लागि सङ्घर्ष गरिरहेको नेपाली कङ्ग्रेसलाई एउटा ठुलो ऊर्जा हुन्छ यसले। र यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि वास्तवमा नेपालमा कस्तो किसिमको शासन पद्धति छ भन्ने कुरा पनि झल्काउँछ भन्ने हेतुले हामीहरूलाई उहाँहरूले जिम्मा दिनुभयो गिरिजाबाबुले, गिरिजाप्रसाद कोइरालाले। र तिनै मध्येमा हामी तिनजना थियौँ र तिनजनाले हामीहरूले सकुशल जुन हामीहरूले गर्दा त 75 लाख रुपियाँ भनेर गरिएको थियो, तर त्यो पैसा आधी भएर 30 लाख रुपियाँ रहेको छ। त्यो 30 लाख रुपियाँ हामीले लगेर पार्टीलाई हामीहरूले जिम्मा दियौँ र जिम्मा दिएपछि त्यसपछि नेपाली कङ्ग्रेसमा एउटा नयाँ सञ्चार आयो र नयाँ परिवर्तनहरू आयो, मुलुकमा राजनीतिक हलचलहरू सुरु भए। यिनै घटनाको सेरोफेरोमा अब धेरै लामो भन्नुभन्दा पनि तपाईँहरूले अहिले डकुमेन्ट्री हेर्नुहुन्छ, त्यो डकुमेन्ट्रीले नै आफै वास्तविक कुरा के हो भन्ने कुरा बोल्छ भन्दै तपाईँहरूले बिदा लिन्छु। धन्यवाद।